हेलो हेलो, नमस्कार नमस्कार। हजुर सन्चो आरामै हुन्छ होला, म नि आरामै छु। हल्का पानी परेछ आज चाहिँ होइन, मौसम चेन्ज भन्नु लाग्छ। अब के छ भने चाहिँ अब जाडो सुरु हुन लागेपछि पानी पलाउँछ भन्ने यही छ। गर्मी सुरु भयो भने पानी पलाउँछ भनिदियो, हो रहेछन् भन्ने थाहा पायो। अब हेर्नुहोस्, अब के छ भने हजुरहरूले दसैँ मान्नुभयो, तिहार मान्नुभयो होला होइन, मैले नि मान्यो, दसैँ तिहारै मान्यो, एकदम खुसी नै छु नेपाली दर्शकलाई होइन। हामी चाहिँ एक क्लासिको अस्तिको आइतबार भएको गेममा चाहिँ बार्सा र रियल म्याड्रिडको गेम हामीले एक क्लासिको हामीले जित्नमा सफल भयो होइन। हामीले च्याम्पियन लिग पनि जितायौँ होइन गेम लिगमा, अनि बार्सा एक क्लासिको पनि जित्यो बार्सा र रियल म्याड्रिडको गेममा। गोलको स्कोर गऱ्यो भने 2-1 भएको छ। अनि हाम्रो चाहिँ के छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ नाना थरी कुरा आउँछन् होइन, आएछ अहिले यो ह्यान्डबल होइन भनेर। ह्यान्डबल हो कि होइन तपाईँहरूले चाहिँ युट्युबमा गएर रिएप्लाई गर्नुहोस् होइन। हाम्रो एउटा खेलाडी मित्रले चाहिँ भन्नुभएको थियो, ए त्यो बार्सालाई रियल म्याड्रिडले त्यत्तिकै पेनाल्टी दिएको भन्नुभएको थियो। पेनाल्टी हो कि होइन उहाँले चाहिँ अब के कस्ताले भन्नुभयो, त्यो उहाँको ठाउँमा आफ्नो ठाउँमा छ होइन। अब के हुन्छ नि त्यो पेनाल्टी हो कि होइन हजुरले युट्युबमा जानुहोस्, युट्युबमा सर्च गरेर हेरिदिनु होला होइन। त्यो युट्युबलाई चाहिँ के छ भने चाहिँ अनि हो कि होइन हजुरले कमेन्ट बक्समा छोड्नु होला मलाई होइन, कमेन्ट गर्नु होला मेरो युट्युब आइडीमा, मेरो टिकटक आइडीमा अनि फेसबुक आइडीमा हजुरले माया गरिदिनु भएको छ होइन। मेरो अब म चाहिँ युट्युब चाहिँ भर्खर भर्खर खोलेको हो होइन, तर मेरो फेसबुकमा चाहिँ हरेक पेज लाइकमा होइन, हरेक उसमा मरमा मेरो त्यही पहिलेदेखि चाहिँ अब हरेक कुरा सेयर गर्दै आएको छु होइन। त्यो रियल म्याड्रिडको चाहिँ होइन, तपाईँहरूले चाहिँ अब बिग फ्यान हो म रियल म्याड्रिडको, अब हजुर पनि हुनु होला होइन, आफ्नो ठाउँमा छ होइन, तर सपोर्ट आफ्नो ठाउँमा गर्नुपर्छ। तर पनि एउटा हाम्रो फुटबल प्रेमी अब दर्शकले चाहिँ साथीले चाहिँ त्यही भन्नुभएको थियो, ह्यान्डबल होइन भन्नुभएको थियो होइन। त्यो ह्यान्डबल हो कि होइन हजुर युट्युबमा सर्च गर्नु हेर्नु होला, अनि त्यसपछि कमेन्टमा मेसेज गर्नु होला होइन, कमेन्ट गर्नु होला। भिडियो लामो हुन्छ नि त्यही भएर होइन हजुर अब नेक्स्ट पार्टमा छु।